प्रेम प्रसादको मृत्युले नेपालभरि मच्चियो निकै ठुलो विद्रोह। काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा सरकार विरुद्ध भीषण प्रदर्शन। गृहमन्त्री रवि लामिछानेले के गरे त यसबारे सम्पूर्ण जानकारी। शासन व्यवस्था विरुद्ध प्रेम प्रसाद आचार्यको दुस्साहसपूर्ण विद्रोह। अर्को जल्दो शरीर मेरो नहोस् भन्दै जताततै आन्दोलन। सरकार पर्यो दबावमा। मन्त्री परिषदको बैठक आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा सरकारले छानबिन गर्ने। नेकपा एमाले बाहेकको वामपन्थी एकतामा बाधक बने केपी शर्मा ओली, जसरी पनि असफल बनाउने केपी शर्मा ओलीको दाउ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज बस्दै एकता वार्ताको प्रगतिमाथि छलफल हुने। प्रेम प्रसादको आत्मदाहको सबैभन्दा ठूलो कारण राज्य नै भएको काठमाडौँका मेयर बालेन्द्र शाहको भने। प्रेम प्रसादको मृत्युमा एक अर्कालाई हिलो छ्यापेर हामी उम्कने छुट नभएको काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको अभिव्यक्ति। नेकपा एमाले बाहेकको वामपन्थी एकता प्रयासलाई ब्रेक लगाउने रणनीति नेकपा एमालेको। प्रेम प्रसादको आत्मदाह पुरै राज्य संयन्त्र र हामी सिस्टम चलाउनेको असफलता भएको गगन कुमार थापाको अभिव्यक्ति। काङ्ग्रेस कुनै पनि बेला सरकार गिराउने वा बनाउने क्षमता राख्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको अभिव्यक्ति। र बिना अनुमति सञ्चालित सबै क्रसर उद्योग बन्द गर्ने नेपाल सरकारको घोषणा। आत्मदाह गरेका आचार्यका परिवारलाई भेटेर गृहमन्त्री रवि लामिछानेले मागे क्षमा। के भने त यसबारे सम्पूर्ण जानकारी। आत्मदाह गरेका आचार्यले उठाएका विषयबारे छानबिन गर्ने नेपाल सरकारको अभिव्यक्ति। राप्रपालाई सरकार छाड्न पूर्व राजा ज्ञानेन्द्र शाहको दबाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला नेपालमा प्रेम प्रसादको घटनाले सरकार नै हल्लिएको अवस्था रहेको छ। प्रेम प्रसादको न्यायको तथा नेपाली युवा व्यवसायीहरूको न्यायको लागि देशैभरि भीषण आन्दोलन समेत भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। यसैबीच नेपाल खेलकुद महासंघ वीरगञ्ज महानगर कमिटीले वीरगञ्जमा भीषण प्रदर्शन गरेको छ। मंगलबार आत्मदाहको प्रयास गरेका प्रेमप्रसाद आचार्यप्रति श्रद्धाञ्जली दिन र सरकारलाई खबरदारी गर्न वीरगञ्जमा प्रदर्शन गरिएको छ। लगायत देशका विभिन्न स्थानहरूमा राज्यको निकै कमी कमजोरी भएको भन्दै निकै ठुलो आन्दोलन गरिएको हो। स्वदेशमै केही गर्ने भनेर लागेका उनलाई राज्य र निजी क्षेत्रले मर्न बाध्य बनाएको भन्दै नेपाल खेलकुद महासंघ वीरगञ्ज महानगर कमिटीले प्रदर्शन गरेको हो। उनीहरूले बुधबार बेलुका 4 बजेदेखि वीरगञ्ज घण्टाघरदेखि आदर्श नगरसम्म प्रदर्शन र रिले निकालेका हुन्। लगायत देशका विभिन्न जिल्लाहरूमा समेत उनलाई न्याय दिनुपर्ने भन्दै दर्शक महानुभावहरू भीषण आन्दोलन समेत भएको छ र उनको खातामा पैसा निकै धेरै सहयोगको विभिन्न क्षेत्रहरूबाट गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच प्रेम प्रसादको मृत्युमा एकलाई अर्कालाई हिलो छ्यापेर हामी उम्किने छुट नभएको भन्दै काठमाडौँको उपमेयर सुनिता डङ्गोलले अभिव्यक्ति बताउँदै उता काठमाडौँका मेयर बालेन्द्र शाहले पनि आत्मदाहको सबैभन्दा ठुलो कारण राज्य भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी बीच एकताको प्रयास भइरहँदा नेकपा एमाले त्यसलाई असफल बनाउने रणनीति अवलम्ब गरेको चर्चा चुलिएको छ। पार्टी एकीकरण पूर्व एक अर्काको दस्तावेज अध्ययनमा लागेका दलहरूबीच सरकारमा सहभागिताको विषय उठाएर केपी शर्मा ओलीले एकता असफल बनाउने रणनीति खोजेको टिप्पणी गर्दै एकीकृत समाजवादी पार्टीका एक नेताले अभिव्यक्ति दिएका छन्।
एकीकृत समाजवादी पार्टीका एक नेताले भने नेकपा एससँग पार्टी एकताका लागि छलफल गरेर दस्तावेज अध्ययनमा लागेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई बोलाएर शनिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा सहभागिताका विषयमा किन छलफल गर्नुभयो, एकीकृत समाजवादी पार्टीसँगको एकता वार्ताकै कारण जसपालाई सरकारमा सहभागी गराउन नसकिएको केपी शर्मा ओलीको भनाइरहेको अध्यक्ष यादवले पार्टी नेताहरूलाई जानकारी गराएका थिए। सरकारमा सहभागी हुने वातावरण हुँदाहुँदै पनि तपाईहरू आफैले बिगार्नुभयो, केपी शर्मा ओलीले अध्यक्ष यादवलाई भनेको कुरा उद्धृत गर्दै जसपाका एक नेताले भनेका छन्। एकीकृत समाजवादी पार्टीसँग एकता वार्ताले तपाईहरूलाई सरकारमा लाने वातावरण बिथोलिएको भनेको बताइएको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा सँगै लिएर जान चाहेको भए पनि ओलीले त्यसमा आपत्ति जनाएपछि प्रचण्ड पछि हट्नु परेको माओवादी स्रोतले जानकारी दिएको छ। यद्यपि प्रचण्ड पार्टी एकीकरणलाई राष्ट्रपति निर्वाचन अगावै पूर्णता दिन कसरतमा रहेको र त्यसैका लागि प्रचण्डले गत आइतबार पनि नेता माधव कुमार नेपालसँग एक्लै कुराकानी गरेको बताइएको छ। नेकपा माओवादी केन्द्रले 12 गते बोलाएको स्थायी कमिटी बैठकले समेत पार्टी एकीकरणका बारेमा छलफल गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस कुनै पनि बेला सरकार गिराउने वा बनाउने क्षमता राख्ने बताएका छन्। नेता कोइरालाले भने काङ्ग्रेसले कुनै पनि बेला सरकार गिराउने वा सरकार बनाउने क्षमता राख्ने बताएका छन्। विश्वका विकसित मुलुकमा संसदमा यही खेल हुने समेत उनले बताएका छन्। विराटनगरमा हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस प्रतिपक्षी दल भएकोले सरकार ढाल्ने वा बनाउने क्षमता रहने बताउँदै विश्वका अन्य मुलुकको सांसदमा समेत प्रतिपक्षको भूमिका यस्तै रहेको टिप्पणी गरेका छन्। प्रतिपक्षको भूमिका भनेकै गभर्मेन्ट इन वेटिङ हो। कोइरालाले भने हामी कुनै पनि बेला सरकार गिराउने क्षमता राख्नु पर्दछ र सरकार बनाउने पनि राख्नुपर्ने बताएका छन्। नेता कोइरालाले राष्ट्रपतिको चुनावका लागि अरू दलसँग पनि छलफल भइरहेको बताउँदै काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने तर उम्मेद्वार टुङ्गो लागि नसकेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको सुनवाई अर्को शुक्रबार हुने बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको अर्को सुनवाई शुक्रबार हुने बताइएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार भएको बहस नसकिएकाले सो मुद्दा हेर्दा हेर्दैमा राखेर अर्को सुनवाई शुक्रबारका लागि तोकिएको बताइएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा सम्मिलित संवैधानिक इजलासमा लामिछानेको तर्फबाट तीनजनाले बहस गर्नुभएको थियो। वरिष्ठ अधिवक्ताहरू सुनिल पोखरेल र सुशील पन्त र सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका हुन्। यसअघि निवेदकको तर्फबाट अधिवक्ताहरू राजविराज बसौला, रमन कर्ण, डाक्टर सुरेन्द्र भण्डारी, अमृत खरेल, निता ढुङ्गनाले बहस गरेको बताइएको छ। मन्त्री रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता नलिएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सांसद पद खारेज गर्नुपर्ने माग गर्दै रिट परेको थियो। दर्शक महानुभावहरू, यसैबीच निवेदनको तर्फबाट बहस गर्ने क्रममा अधिवक्ता पाण्डेले नागरिकता ऐन 2063 अनुसार मन्त्री लामिछानेले नागरिकता पुनःप्राप्तिमा राज्यले निर्णय लिनुपर्ने जिकिर गर्दै राज्यको सहमति र स्वीकृति बिना नागरिकता पुनःप्राप्ति गर्न नहुने तर्क समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा समसामयिक राजनीतिक अवस्था र पार्टी एकताको विषयमा छलफल हुने बताइएको छ। एकीकृत समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीबीच एकताको विषयमा भएको वार्ताबारे बैठकमा छलफल हुने बताइएको छ। एकीकृत समाजवादी पार्टीसँग ठोस ढङ्गले एकता प्रक्रिया अगाडि नबढे पनि नेसपासँग छिट्टै एकता गरेर जाने समझदारी भएको छ। पार्टी एकता गरेर जाने समझदारी कार्यदलमा भएको छ। नमिलेका विषयमा विशेष महाधिवेशनबाट मिलाउने समझदारी भएको छ। नेकपा सह अध्यक्ष एवं कार्यदल संयोजक गङ्गानारायण श्रेष्ठले यस्तो बताएका हुन्। माओवादी केन्द्रीय कार्यालयका सचिव ढोलप्रसाद उपाध्यायले एकता सम्बन्धी प्रस्ताव पनि बैठकको एजेन्डा हुने बताउँदै नेसपासँग वार्तामा केही प्रगति भएको छ, अन्य पार्टीसँग अहिलेसम्म ठोस प्रगति भएको छैन। स्थायी कमिटी बैठकमा पार्टी एकताको एजेन्डा पनि छलफल हुन्छ उनले बताएका छन्। स्रोतका अनुसार नेकपा माओवादी केन्द्र र नेसपाबीच नामको विषयमा कुरा मिल्न बाँकी रहेको छ। दुवै पार्टीका कार्यदलबीच पटक पटक छलफल भए पनि यति बेलासम्म छलफल नभएको जानकारी र सहमति नभएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता राप्रपालाई सरकार छाड्न पूर्व राजा ज्ञानेन्द्र शाहले दबाब दिएको खुलासा भएको छ। राप्रपालाई सरकार छाड्न दबाब परेको बताइएको हो। अघिल्लो साता पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापाको दमकमा भेटेका राप्रपाका कार्य सम्पादन समिति सदस्य ऋषिबाबु परिवारले पार्टीलाई सरकार छाड्न दबाब बढेको खुलासा गरेका छन्। उनले एक कार्यक्रममा भने परिवारले भने राप्रपालाई सरकारमा जाने म्यान्डेट थियो र भन्दै प्रश्न उठाएका छन्। भनेर मौसुपले सोधिबक्सियो भनेर राजाले सोधिबक्सियो भनेर बताएका हुन्। हिजो आज प्रधानमन्त्री प्रचण्डको व्यवहार पनि फेरिएको छ। हाम्रा मन्त्रीले हिन्दू राज्य र राजाको विषय बोले स्पष्टीकरण सोध्ने रे यो अपमान सहेर सरकारमा बहसिरहन नसकिने बताइएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभामा समेत सम्बोधन गर्दै यही मन्त्री परिषदमा रहेर सङ्घीयता र गणतन्त्रको विरोध गर्ने छुट कसैलाई नभएको भन्दै राप्रपाका नेताहरूलाई चेतावनी दिएका छन्। प्रचण्डको सो अभिव्यक्तिपछि राप्रपामा सरकारबाट बाहिरिनुपर्ने मत बढेको छ भने।